टाइप्स अफ वालमा प्लम कन्क्रिट वाल पढ्नु भएन? टाइप्स अफ वालमा प्लम कन्क्रिट वाल
40 60।
पढ्नु भएको पढेको।
यति जान बिर्सिने क्या अरे।
बोल्डर र कङ्क्रिट।
टाइप अफ वालमा चाहिँ load bearing wall, non load bearing wall। Load bearing वालमा चाहिँ हाम्रो सोलिड म्यासनरी होइन, त्यसै गरी सोलिड म्यासनरी वाल पढ्यौँ हामीले, क्याभिटी वालहरूको बारेमा पढ्यौँ, face wall, veneer wall, plumb wall, gabion wall, shear wall पढ्यौँ त होइन र? प्लम वाल भनेको के थियो? 60% कन्क्रिट, 40% एग्रिगेट बोल्डर्स पढ्यौँ त हामीले होइन र? त्यही त होइन प्लम कन्क्रिट भने।
सर, यो हिमालतिर साइड साइडमा बनाउँछ नि, रोडको साइडमा प्लम वाल, त्यसकै लागि युज हुने हो सर?
हो त्यही हो, हो त्यही नै हो। ल अब
अन्त धेरै ठुलो ठुलो बोल्डर हाल्छ।
धेरै ठुल्ठुलो लाग्छ नि त्यो भने 15देखि 20 सिएमको है त, ठुल्ठुलो किसिमको ढुङ्गा नै राखिदिनु क्या। म डिस्क्राइब गरिदिन्छु सर र होइन, के के बुझ्नु भएको छैन सोध्नु होला है त। कहाँदेखि हामी छोडेका थियौँ?
अनि यो जुन एबटमेन्ट हुन्छ सर, त्यो स्टोन मेसनरीको हो, त्यो पनि त्यही हो कि कसो सर?
आउटपुट पनि भन्नुभयो हो।
हजुर।
यस्तो हुन्छ क्या, हेर्नुहोस् अब यो प्लम कन्क्रिटको बारेमा मैले अस्ति फेरि भनिसकेको छु, फेरि पनि भन्छु मैले होइन। स्टोनसँग चाहिँ हामीसँग टेन्साइल स्ट्रेन्थ हुँदैन र कन्क्रिट युज गर्दा के हुन्छ, महँगो पर्छ। सस्तो र स्ट्रेन्थ अनि इकोनोमिकल प्लस स्ट्रेन्थ हो। यसको लागि के गर्ने हो, प्लम कन्क्रिट वाल युज गर्ने हो। अबुटमेन्टहरूमा भन्दा पनि रिटेनिङ वाल पर्पजको लागि, ब्रेस्ट वालहरूको लागि, हाम्रो इम्ब्याङ्कमेन्टहरूको लागि के गर्छौँ भन्दाखेरि जेनरल युज गर्छौँ। इम्ब्याङ्कमेन्टको लागि, हाम्रो रिटेनिङ वालहरूको लागि, ब्रेस्ट वालहरूको लागि के गर्छौँ भन्नुहुन्छ भने प्लम कन्क्रिट चाहिँ युज गर्छौँ। अब आजको टपिक छ grade of concrete. Grade of concrete भने चाहिँ के हो त भन्न, हजुर
प्लम कङ्क्रिट राम्रो कि स्टोन मेसनरी राम्रो सर?
प्लम कन्क्रिट राम्रो in terms of strength, in terms of strength
दुइटैमा? हजुर।
के को लागि भन्ने कुरा हो क्या। स्ट्रेन्थ हो भने त कन्क्रिटको राम्रो हो नि त, स्ट्रेन्थ हो भने त ठिक छ है। अब मलाई एकछिन क्वेसन नसोध्नुहोस्, मलाई डिस्क्राइब गर्न दिनुहोस् है त, ठिक, अनि सोध्नु होला फेरि। अप्टिमम एकछिनपछि पढ्छौँ, ग्रेड पढेर अप्टिमम पढौँला, ठिक छ है। अनि चाहिँ ग्रेड अफ कन्क्रिट भने चाहिँ के हो त भन्न भन्नुहुन्छ भने हाम्रो कुनै पनि कन्क्रिट मिक्सले चाहिँ 28 दिनमा चाहिँ कति स्ट्रेन्थ दिन्छ त भन्ने कुरा नै हाम्रो के हो त भन्नुहुन्छ भने हाम्रो ग्रेड अफ कन्क्रिट हो। नर्मल्ली याम अनि पछाडि एउटा न्युमेरिक डिजिटले के गरेको हुन्छ, रिप्रेजेन्ट गरेको हुन्छ ग्रेड अफ कन्क्रिटको लागि। याम भने चाहिँ मिक्स हो, त्यो पछाडि दिएको टर्म्स हुन्छ, त्यसले के जनाउँछ भन्नुहुन्छ भने characteristic strength of the concrete जनाउँछ। जस्तो कि याम 10 भनेर भन्छ भने 28 दिनमा त्यो कन्क्रिट क्युबले के गर्नु पर्यो, 10 मेगा पास्कल चाहिँ लोड लिन सक्नु पर्यो अथवा प्रेसर लिन सक्नु पर्यो होइन। यदि हाम्रो याम 20 छ भने चाहिँ 20 एमपिए अथवा 20 न्युटन पर एमएम स्क्वायर के गर्नु पर्यो, लोड लिनु पर्यो। यो लोड कुन बेलामा हो, हामीले क्युबलाई टेस्ट गर्छौँ भने कन्क्रिटको क्युबलाई हामी के गर्यौँ भन्नुहुन्छ भने ल्याबमा गएर टेस्ट गर्दै गर्दाखेरि आउनु पर्ने स्ट्रेन्थ हो। यो चाहिँ के हो त, आउनु पर्ने स्ट्रेन्थ हो। जस्तो कि मैले घर बनाउँदैछु, कन्क्रिटको मैले के गरेँ, क्युबहरू बनाएँ, मैले एम 20 गरेँ है भनेर चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ कन्क्रिट मिक्स गरेको छु। अनि त्यो क्युब टेस्ट गर्दै गर्दाखेरि चाहिँ 20 भन्दा माथि आउनु पर्यो, 30 आउँछ ओके, 40 आउँछ ओके, तर कममा पनि के गर्नु पर्यो भने चाहिँ 20 चाहिँ आउनु पर्यो। 20 चाहिँ के गर्नु पर्यो, आउँछ भने that is M20 भनेर हामीले डिफाइन गर्न सक्यौँ होइन। नर्मल्ली यही ग्रेड अफ कन्क्रिटलाई अथवा कन्क्रिट मिक्सलाई के गरेको छ, दुई टाइपमा क्लासिफाई गरेको छ। कन्क्रिट मिक्सलाई के गरेको छ भन्नुहुन्छ भने दुई टाइपमा क्लासिफाई गरेको छ। एउटा छ हाम्रो नोमिनल मिक्स, अर्को छ हाम्रो डिजाइन मिक्स। एउटा छ हाम्रो के छ नोमिनल मिक्स, अर्को छ हाम्रो के डिजाइन मिक्स। कन्क्रिट मिक्सलाई है त। नोमिनल मिक्स भने चाहिँ के हो त भन्न भन्नुहुन्छ भने सिमेन्ट, स्यान्ड र एग्रिगेटको त्यस्तो रेसियो जसले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने वर्स्ट कन्डिसनमा पनि त्यो स्ट्रेन्थ दिनु पर्यो। जस्तो कि मैले चाहिँ M20 चाहिँ नोमिनलबाट गर्दैछु भने चाहिँ मैले 1, 1.5, 3 मा के गर्नु पर्यो, सिमेन्ट, स्यान्ड र एग्रिगेट राख्नु पर्यो। एग्रिगेट जति नराम्रो भयो भने पनि, सिमेन्ट जति नराम्रो भयो भने पनि हाम्रो M20 strength चाहिँ दिनै पर्छ नोमिनलले। यदि हजुर राम्रो क्वालिटी युज गर्नुहुन्छ भने 30 पनि दिन सक्छ, 30 पनि के गर्न सक्छ, दिन सक्छ। यो भनेको सिम्पली चाहिँ के गर्नको लागि गरिएको हो भन्न भन्नुहुन्छ भने सबै ठाउँमा डिजाइन मिक्स गर्न सम्भव हुँदैन, सबै ठाउँमा के गर्न सम्भव हुँदैन, डिजाइन मिक्स गर्न सम्भव हुँदैन। त्यो कारणले गर्दाखेरि गाउँ गाउँ घर घरमा चाहिँ सानो सानो काम गर्दै गर्दाखेरि पनि स्ट्रेन्थ चाहिँ मेन्टेन होस् है भन्नको लागि के गरेको एउटा दिएको नर्म्स हो, थम रुलहरू हो होइन। नोमिनल मिक्स भनेको चाहिँ जस्तो कि हामीलाई चाहिँ M20 design गर भनेर चाहिँ बाइलोजीले भनिदियो, तर अब हामीलाई एग्रिगेट कस्तो मात्रामा छ टेस्ट गर्न प्रत्येक कुरा सम्भव छ र हामीले गाउँमा घर गाउँदै गर्दा एग्रिगेटको टेस्ट कसरी गरेर थाहा पाउनु भएको छ हजुरले? गर्नुहुन्न। सिमेन्टको टेस्ट गर्नुहुन्न हजुरले होइन। हो त्यो भएको कारणले गर्दा सम्भव पनि हुँदैन सबैलाई टेस्ट गर। टेस्ट त एकदम महँगो कुरा हो नि त, एउटा टेस्ट गर्न एकदम महँगो कुरा हुन्छ, खर्चिलो कुरा हुन्छ। त्यो भएर प्रत्येक एग्रिगेटलाई प्रत्येक पटक सिमेन्टलाई चाहिँ टेस्ट गर्न सम्भव नभएको कारणले गर्दाखेरि कति यसो जुम्लामा मलाई के टेस्ट गर्नु पर्यो, जुम्लामा त ल्याब मेसिन नै छैन। इभन हजुरको काठमाडौँ भ्यालीभन्दा साइडको जिल्लामा पनि हाम्रो ल्याब टेस्टको मेसिनहरू छैन। हो त्यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने एउटा नोमिनल थम रुल दियो, जसले के गर्यो यति राखिस् भने चाहिँ तैँले के पाउँछ, यो स्ट्रेन्थ पाउँछस् है भन्न भने हो। त्यसलाई हामी के भन्छौँ, नोमिनल मिक्स भनेर भन्छौँ। नोमिनल मिक्समा सिमेन्ट कस्तो छ, एग्रिगेट कस्तो छ भन्ने कुराले केही पनि फरक चाहिँ पर्दैन, स्ट्रेन्थ चाहिँ आउनै पर्यो र आउँछ पनि, आउनै पर्यो र आउँछ पनि। त्यो हाम्रो के हो त, नोमिनल मिक्स हो। नोमिनल मिक्समा चाहिँ एग्रिगेट नराम्रो भएको अवस्थामा पनि स्ट्रेन्थ चाहिँ आउँछ नै। नर्मल्ली नोमिनल मिक्सहरू चाहिँ भोल्युम ब्याचिङ गरिन्छ। ब्याचिङ भने चाहिँ के हो त भन्न भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ सिमेन्ट, स्यान्ड र एग्रिगेट कसरी चाहिँ के गर्छु, मिक्स गर्छु त भन्नलाई त मैले 1 1.5 3 त भनिहालेँ, तर 1 1.5 3 चाहिँ के हो त होइन, के वेटमा हो कि तौलेर राख्ने हो, मिक्स गर्ने हो कि होइन, हाम्रो बोराबाट राख्ने हो कि भन्न भन्नुहुन्छ भने भोल्युम ब्याचिङ भनेको चाहिँ ल मैले एक बोरा के गरेको छु भन्नुहुन्छ भने सिमेन्ट चाहिँ त्यहाँ कतै थुपारेको छु भने अब मिक्स गर्नको लागि चाहिँ 1.5 बोरा चाहिँ बालुवा र 3 बोरा के गर्नु पर्यो, गिट्टी राख्नु पर्यो। अनि हामी के गर्छौँ, मिक्सिङ गर्छौँ। अनि के गर्छौँ, मिक्सिङ गर्छौँ। मिक्सिङ गर्दै गर्दाखेरि चाहिँ हजुरले मेकानिकली गर्न सक्नुहुन्छ, त्यो भनेको चाहिँ मिक्सर लिएर जाने, नर्मली स्ल्याब कास्टमा मिक्सर लगेर गरिन्छ होइन, ड्रम टाइपको होइन, अथवा हजुरले ह्यान्ड मिक्सिङ गर्न सक्नुहुन्छ, अथवा के गर्न सक्नुहुन्छ, ह्यान्ड मिक्सिङ गर्न सक्नुहुन्छ। ह्यान्ड मिक्सिङहरू जेनरली के हुन्छ, ड्राई मिक्सिङ गरिन्छ। सुरुमा हामी ड्राई मिक्स गर्छौँ अनि पानी राख्छौँ भने चाहिँ हाम्रो मेकानिकल मिक्सरहरूले के गर्छ, वेट मिक्सिङ गर्छ। चाहिँ हामी पानी पनि राखिरहेको छ, सिमेन्ट पनि राखिरहेको छ, त्यसमा बालुवाहरू राख्दै गरेको छ, त्यो वेट मिक्सिङ हो। त्यो भनेको मेकानिकली गरिन्छ। चाहिँ ड्राई मिक्सिङ भनेको चाहिँ ह्यान्ड मिक्सिङ गर्दै हुनुहुन्छ भने सुरुमा के गर्नुहुन्छ, गिट्टी बालुवा सिमेन्ट राख्नुहुन्छ अनि मिक्स गर्नुहुन्छ, राम्रोसँग मिक्स गर्नुहुन्छ अनि खाल्टो बनाउनुहुन्छ अनि पानी हाल्नुहुन्छ। त्यो भनेको के हो त भन्नुहुन्छ भने ड्राई मिक्स हो। अब भोल्युम ब्याचिङ भनेर चाहिँ के भयो त भन्न भन्नुहुन्छ त्यही, अनि एक बोरा सिमेन्ट, 1.5 बोरा बालुवा, 3 बोरा गिट्टी लिएर चाहिँ मिक्सिङ गर्नुहुन्छ, त्यो हाम्रो भोल्युम ब्याचिङ भयो। नोमिनल मिक्समा हामी के गर्छौँ, भोल्युम ब्याचिङ गर्छौँ। भने चाहिँ मलाई डिजाइन मिक्स गर्नुपर्ने छ, डिजाइन मिक्स गर्नुपर्ने छ, बिचमा नरोक्नुहोस् है त, मलाई बिचमा नरोक्नुहोस्, म सोध्न टाइम दिन्छु होइन, ठिक छ, टाइम दिन्छु नातिन्छु त। डिजाइन मिक्स भनेर चाहिँ के हो त भन्न भन्नुहुन्छ भने हामी सम्पूर्ण जुन हाम्रो इन्ग्रिडियन्टहरूलाई के गर्छौँ, टेस्ट गर्छौँ। सिमेन्ट कस्तो छ टेस्ट गर्छौँ, एग्रिगेट कस्तो छ टेस्ट गर्छौँ, र एग्रिगेटमा भएको मोइस्चर कति मात्रामा छ त। एग्रिगेटमा पहिले मोइस्चर हुनसक्छ भोइडहरूमा, त्यो मोइस्चरको आधारमा हामी के गर्छौँ, कन्ट्रोल सिस्टममा चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने पानीको मात्रा थप्छौँ होइन, अथवा एडमिक्सचरहरू राख्छौँ भने त्यस्तो किसिमको मिक्सलाई हामी के भन्छौँ, डिजाइन मिक्स भनेर भन्छौँ। डिजाइन मिक्सहरू चाहिँ ब्याचिङ प्लान्टमा गरिन्छ। जस्तो कि हजुरले घर बनाउँदैछ, घुम्दै घुम्दै त्यस्तो गाडी आउँछ नि, ट्रक आउँछ नि, जसले कन्क्रिट लिएर आएको छ नि, हो त्यो भनेर चाहिँ हाम्रो कन्क्रिट प्लान्टमा भएको चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो डिजाइन मिक्स हो। डिजाइन मिक्समा त्यहाँ साइट इन्जिनियर हुन्छ जसले के गर्छ, कुन कुन कति मात्रामा राख्ने, कति चाहिँ के गर्ने चाहिँ पानी राख्ने भन्ने कुरा प्रत्येक पटक चेक गर्छ र हामी वेटबाट के गर्छौँ, ब्याचिङ गर्छौँ। उहाँ चाहिँ ल मानौ 50 केजी के गर्दैछौँ भन्नुहुन्छ भने हाम्रो सिमेन्ट राख्दैछौँ भने त्यही अनुसार के गर्छौँ भन्नुहुन्छ भने स्यान्ड पनि तौलिने, एग्री पनि तौलेर राख्ने हो। त्यहाँ चाहिँ रेसियो हजुरले भने जस्तो 1 2 4 1 1 3 4 भन्ने हुँदैन, त्यहाँ यो रेसियो हुँदैन होइन। जस्तो कि हामीले M25 गइसके पछाडि चाहिँ नोमिनल गर्न सक्छौँ, डिजाइन गर्न सक्छौँ होइन। M25 भनेको चाहिँ डिजाइनमा पनि गर्न सक्नुहुन्छ, नोमिनल पनि गर्न सक्नुहुन्छ होइन। अब सानो ग्रेडको लागि चाहिँ डिजाइन किन गरिएन त होइन, M20मा डिजाइन किन गरिएन भन्नुहुन्छ भने डिजाइन चाहिँ लोवर ग्रेडको लागि के हुन्छ, खर्चिलो पर्न जान्छ। के भन्छ, खर्चिलो पर्न जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ लोवर ग्रेड गर्दै गर्दाखेरि के गरिन्छ, ऱ्यान्डमली अथवा के हो थम्ब रुल युज गरिन्छ। हायर ग्रेडमा जाँदै गर्दाखेरि चाहिँ जस्तो कि ल फर इक्जाम्पल मलाई M25 को गर्नुपर्ने छ, नोमिनलले चाहिँ 1 1 2 भनेको छ। नोमिनलले के भन्छ? 1 1 2 भनेको छ। तर नोमिनलले के भन्न खोज्या भन्नुहुन्छ भने नराम्रो गिट्टी युज गर्दै गर्दाखेरि, नराम्रो सिमेन्ट युज गर्दै गर्दाखेरि त्यो राख्न मिल्छ भन्नु खोज्या नि त। यदि मैले चाहिँ एग्रिगेट राम्रो क्वालिटीको राख्न खोजिरहेको छु, राम्रो क्वालिटीको सिमेन्ट दिन खोज्दैछु भने त मैले त धेरै अनइकोनोमिकल पर्ने भयो नि त। त्यो कारणले गर्दा डिजाइन मिक्स गर्दै गर्दाखेरि चाहिँ एक हाम्रो 1 2 को साटोमा 1 2 4 पनि आउन सक्छ। हजुरले डिजाइन मिक्स गर्दै गर्दाखेरि M25 हो, M25 हो भन्दैमा 1 2 4 आउँदैन भन्ने चाहिँ होइन, 1 2 4 पनि आउन सक्छ। तर यो भनेको चाहिँ के हो त? डिजाइन मिक्स हो। फेरि यदि डिजाइनरले कन्ट्रोल तरिकाले चाहिँ के गरेको छ, डिजाइन गरेको छ, एग्रिगेटको टेस्ट गरेको छ, एग्रिगेटको स्ट्रेन्थ निकालेको छ भनेपछि हाम्रो 1 2 4 ले पनि 25 चाहिँ के गर्न सक्छ भन्नुहुन्छ भने एमपिए लोड लिन सक्छ। हामीसँग मतलब त लोड कति लिने भन्ने कुरा हो नि त। चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ हामी हायर ग्रेडमा जाँदै गर्दाखेरि चाहिँ हामीसँग प्रत्येक इन्ग्रिडियन्टले दिने चाहिँ स्ट्रेन्थ चाहिँ महत्त्वपूर्ण हुन्छ र इकोनोमिकलतिर हामी के गर्छौँ, बढी फोकस हुन्छौँ। हो त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के गर्नुपर्छ भने चाहिँ डिजाइन मिक्स गर्नुपर्छ। डिजाइन मिक्सहरू के हुन्छन्, भोलुमेटिक भन्दा पनि वेट ब्याचिङ चाहिँ गरेको चाहिँ हुन्छ, वेट ब्याचिङ गरेको चाहिँ हुन्छ। यो कारणले हामी के गर्छौँ भन्नुहुन्छ भने डिजाइन मिक्समा चाहिँ जान्छौँ।
हजुर त जाने हो।
ठिक छ। ल अब डिजाइन मिक्स पछाडि चाहिँ हाम्रो एउटा टर्म्स छ, के टर्म्स छ भन्न भन्नुहुन्छ भने
छोराछोरी पनि आज
अप्टिमम वाटर भन्न भनेको छ त। अप्टिमम वाटर भनेको चाहिँ के हो त भन्न भन्नुहुन्छ भने त्यो एमाउन्ट अफ वाटर हो जो वाटर दिँदै गर्दा के हुन्छ भन्न भन्नुहुन्छ भने हामीसँग चाहिँ स्ट्रेन्थ धेरै आउँछ। भनेको चाहिँ हामीले अघि त के भनेको छौँ भन्नुहुन्छ भने 50% वाटर धेरै दियो भने चाहिँ 50% स्ट्रेन्थ घट्छ भन्न भन्यौँ, 10% एक्स्ट्रा दिँदै गर्दाखेरि चाहिँ 15%ले घट्छ भन्न भन्यौँ।
आफै जाने।
कति दियो भने चाहिँ म्याक्सिमम हाम्रो के स्ट्रेन्थ पाइन्छ त, कति दियो भने चाहिँ म्याक्सिमम स्ट्रेन्थ पाइन्छ त। कम दियो भने हाइड्रेसन नै नहोला, कम दियो भने वर्केबल नै नहोला, वर्केबल नै भएन भने चाहिँ हाम्रो भोइडहरूदेखि धेरै देख्लान् अथवा सेग्रिगेसनको चान्स होला, हनीकम्बिङको चान्स होला। हनीकम्बिङ हुनु, सेग्रिगेसन हुनु भने स्ट्रेन्थ राम्रो नहुनु नै हो। त्यो कारणले गर्दाखेरि त्यस्तो मात्रामा वाटर दिनु पर्यो, हाम्रो कन्क्रिट वर्केबल पनि होस् र के पनि होस्, स्ट्रेन्थ पनि दियोस्। हो त्यस्तो एमाउन्ट अफ वाटरलाई हामी के भन्छौँ भन्नुहुन्छ भने अप्टिमम वाटर भनेर भन्ने गरिन्छ। यहाँ 15 छ भने चाहिँ पिसिसीमा 0.6, आरसिसीमा चाहिँ हामी के गर्दैनौँ, हामी 15 युज गर्दैनौँ। Minimum grade of concrete required for RCC is M20। कति हो त? M20 हो। M20मा हामी आरसिसी गर्छौँ भने 0.55। यो चाहिँ एकदम याद गर्नु, तर ट्राई गर्नु चाहिँ याद गर्नुहोस्, गर्न ट्राई गर्नुहोस्, याद नगर्नुहोस्। इक्जाममा सोधेको क्वेसन भनेको चाहिँ एम ल 136 भनेको के हो, कुन ग्रेड अफ कन्क्रिट हो, अथवा M20मा 20ले के डिनोट गर्छ, यस्तो क्वेसन सोधेको छ। त्यो भएर रेसियो चाहिँ जान्नु पर्यो हजुरले। नोमिनल मिक्सको स्पेसल्ली M5 M7 5 जुन चाहिँ हामी प्लम कन्क्रिटमा युज गर्छौँ होइन, त्यसै M10, M10, M15, M10 mostly चाहिँ हाम्रो फ्लोरिङमा युज गरिन्छ हामीले होइन, M15 पिसिसीमा युज गरिन्छ, M20देखि हायर के गरिन्छ भन्नुहुन्छ भने आरसिसीमा युज गरिन्छ। तर के चाहिँ नबुझ्नुहोस् भन्दाखेरि चाहिँ मैले पिसिसी युज गर्दैछु भने चाहिँ M20 use गर्न नमिल्ने भन्ने चाहिँ होइन, M20 use गर्न नमिल्ने भन्ने चाहिँ होइन। मैले डिजाइन मिक्स नै गरेर M40को पनि पिसिसी गर्न चाहिँ पाउँछु मैले होइन।
गाडी आउनु टाइम छ त अहिले।
पिसिसी किन गर्ने त, पिसिसीको आरसिसी नगरेर पिसिसी किन गर्छु मैले भन्नुहुन्छ भने मेरो मेन कन्सर्न चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ छ भने म आरसिसीमा किन जाने? मलाई चाहिँ जस्तो कि मेरो मेन कन्सर्न भनेको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ मात्रै छ भने त्यस्तो केसमा पिसिसी दिनँ।
आज आउनु, म घुम्न जानु।
जब हामीलाई टेन्सन स्ट्रेन्थ चाहिन्छ त मात्र के भने आरसिसीमा जाने हो। ल फर इक्जाम्पल मलाई चाहिँ 40 किलो न्युटन चाहिँ कम्प्रेसिभ लोड धान्नको लागि कन्क्रिट चाहिएको छ अन्त म आरसिसीमा जानु पर्दै परेन, डन्डी दिनै परेन, मैले सिधै के गर्छु भन्नुहुन्छ भने M40मा पिसिसी गरिदिन्छु होइन।
एकछिन छोड्नु मिल्दैन।
तर केही हदसम्म चाहिँ हाम्रो कन्क्रिट मात्रै युज गर्दै गर्दाखेरि हायर ग्रेडमा चाहिँ महँगो पर्न सक्ला, त्यो कारणले गर्दा स्टिल युज गर्न सक्नुभयो हजुरले। तर कन्क्रिट मात्रै युज गर्छु भन्न नि पाउनुहुन्छ इफ हाम्रो मेन कन्सर्न भनेको के छ भन्नुहुन्छ भने कम्प्रेसिभ स्ट्रेन्थ छ भने। ठिक छ।
आउनुहुन्छ?
अब सोध्नुहोस् के क्वेसन छ भने लिन, ल दुईवटा टाइप्स है त। एउटा हाम्रो हुन्छ लिन कन्क्रिट अथवा लिन मिक्स भन्न भन्छ, अर्को रिच मिक्स भन्न भन्छ।
एउटा गरिब एउटा धनी हैन। धनीमा के हुन्छ? धेरै मात्रामा सिमेन्ट हुन्छ, मोर सिमेन्ट, यो लेस सिमेन्ट। अब लेस भनेको कति हो, मोर भनेको कति हो, क्लियरली डिफाइन गर्न मिल्दैन। यो भने चाहिँ मोर, यो भने कम भन्न मिल्दैन। नर्मल्ली चाहिँ M20 भन्दा तलकोलाई अथवा चाहिँ M10 भन्दा तलकोलाई लिन कन्क्रिट भन्न सक्नुहुन्छ। जस्तो कि M7.5, M5, M10 mostly चाहिँ के हो त? लिन कन्क्रिट हो। के हो त? लिन कन्क्रिट हो। त्योभन्दा माथिको लागि के भन्न सक्नुहुन्छ भन्नुहुन्छ भने रिच मिक्स भनेर भन्न सक्नुहुन्छ। सिम्पल टर्म्स चाहिँ के हो त? लिन भने चाहिँ कम मात्रामा सिमेन्ट युज गरेको, रिच मिक्स भने चाहिँ धेरै मात्रामा सिमेन्ट युज गरेको। ठिक छ। यो भागको चाहिँ हामीसँग एउटा अब्राहम ल छ हैन, त्यो बारेमा सर हेरौँ है त। कसैलाई के क्वेसन छ सोध्न पाउनुभयो त, सोध्न जहिले पनि पाउनुहुन्छ हैन। तर चाहिँ बोल्दै गर्दाखेरि चाहिँ एउटा फ्लो टुट्छ क्या, मैले एउटा कुरा भन्न सोचिरहेको हुन्छु अनि त्यो कुरा पनि छोडिदिन्छ।
भात थिएन बिहान।
सम्भवतः माइक अन गर्न मिल्छ जस्तो लाग्छ मलाई चाहिँ हैन, क्वेसन नभएर हो कि जस्तो लागिरहेको छ, के हो थाहा छैन मलाई त। कनिङ गर्दाखेरि युज नगर्न पनि सक्छौँ। कनिङ चाहिँ हामी मोर र स्यान्ड युज गर्दैनौँ होइन, तर 1 बाई 1मा गर्न सक्नुहुन्छ हजुरले, 1 बाई 1, 1 बाई 2। ठिक छ है, बुझ्नुभयो? बर्निङ गर्दै गर्दाखेरि सिमेन्ट मात्र युज गर्ने हो होइन, तर 1 बाई 1, 1 बाई 2मा युज गर्न चाहिँ सक्नुहुन्छ। फेरि
धेरै खाएर हो। कति मिठो आउँछ त्यो मुखमा खोजेको खोजे। तल खाने को हो? तल तल कसले खायो त्यसो? अझ अस्ति नखाएको
इक्जाममा सोधेको छ है त, यो ह्यान्ड मिक्सिङमा चाहिँ कति पर्सेन्ट सिमेन्ट एक साइड गर्नुपर्छ भनेर सोधेको छ, 10%।
यता यता यति पुग्नु रोहिणी अघि त्यो पुरानो खायो होला। नत्र त्यो त्यहाँ गएपछि कसले लग्यो खायो। हो, त्यो गरिने
अस्ति कहिले मैले हाम्रो त्यो पढ्दै गर्दाखेरि के गरेँ, एस्टिमेसन कस्टिङ पढ्दै डिस्कसन भइरहेको जस्तो लाग्छ मलाई यो बारेमा होइन, चर्का चर्की चलिरहेको जस्तो लाग्छ मलाई। एस्टिमेसन पढ्दै गर्दा के भन्नुहुन्छ भने यो भोल्युम के अरे water cement ratio by volume र बाई वेटको बारेमा थोरै डिस्कस चलिरहेको जस्तो लाग्छ मलाई। के कुरा भइरहेको थाहा छैन मलाई होइन, के त्यो कुरा भइरहेको छ त्यहाँ होइन। अनलाइनमा कहिले के क्वेसन सोध्दै हुनुहुन्थ्यो, सरले भन्दै हुनुहुन्थ्यो, सुनिरहेको थिएँ मैले अर्को रुममा बसेर होइन, के चाहिँ भइरहेको थियो होइन।
बाटो भइगयो त खुबै।
त्यो अस्तिको क्वेसन कसैले पुरा भएको थिएन, सोध्न सक्नु, म पुरा गरिदिन्छु हजुरको है त क्वेरिज।
खाना त।
अब्राहम ल भने के हो कसैले लेख्न चाहनुहुन्छ भने चाहिँ अब्राहम लले के भनेको छ त भनेर चाहिँ त्यही त। Abraham law state that, Abraham law state that strength is dependent upon water cement ratio, Provided that mix is workable, provided
आउला नि थापालाई।
that mix is workable and fully compacted, workable,
म सिकाइदिएँ कोपर नहान्नु हान्नु। ए कोपर सिकाउनु दाँत बिजाइदेला अनि।
workable and
थुक्नु सिकाउनु पर्छ नि कोपर।
fully compacted. Relation पनि छ हैन।
पाउले
त्यो भनेको चाहिँ strength is equals
पाउले पाउले
to A by B को पावर x छ,
नमस्ते गर।
जहाँ A and B भन्ने कन्स्ट्यान्ट हो र x भने water cement ratio हो, वाटर सिमेन्ट रेसियो हो।
कहाँको ठुलो साबुन हात के गर्ने?
सर, त्यो what are the procedure to be followed in design mix अथवा नोमिनल मिक्स जे भने पनि त्यही ब्याचिङ मिक्सिङ त्यही कुरा हो।
डिजाइन मिक्स भने चाहिँ हामीले सुरुमा चाहिँ एक दुईवटा स्टेपहरू फलो गर्नुपर्छ जुन चाहिँ कोडमा छ है। भनेको चाहिँ हामीलाई क्यारेक्टरिस्टिक्स कति चाहिएको छ, टार्गेट कति चाहिएको छ हैन, त्यो अनुसार चाहिँ हाम्रो एग्रिगेटको रेसियोहरू, वाटर सिमेन्टको रेसियोहरू हैन युज गरेर हामी के गर्छौँ, डिजाइन मिक्स गर्छौँ भन्ने कुरा लेख्ने हो। यसो खोजेर लेख्नुहोस्, त्यति धेरै इम्पोर्टेन्ट कुरा छैन हैन। तैपनि हजुरलाई इम्पोर्टेन्ट लाग्यो भने चाहिँ म हजुरलाई त्यसको पनि लेखाइदिउँला।
सर सर
बीको पावर एक्स छ।
सर खासमा
हल्का माथि गर्नु त सर, अलि
सर खासमा हामीहरूको स्ट्रेन्थ चाहिँ वाटर के भन्छ वाटर सिमेन्ट रेसियोसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ होइन, तर एब्राम्स लमा चाहिँ के डिपेन्डेन्ट।
माथि गर्नु न सर अलि।
हजुरले योभन्दा माथि भन्नुभयो, त्यो साथै गर्नु न।
अँ।
सर, ह्यान्ड र मेकानिकल मिक्स कुन चाहिँ राम्रो हुन्छ यो दुइटामा?
ह्यान्ड मिक्स र मेकानिकलमा मेकानिकल राम्रो हुन्छ।
मतलब त्यो जुन मेकानिकलमा वेट मिक्स गरेको हो त्यो चाहिँ राम्रो हो।
मेकानिकलमा जहिले पनि वेट मिक्स गरिन्छ, ड्राई मिक्स गरिँदैन।
हो, त्यही मतलब वेट मिक्स चाहिँ राम्रो हो।
अब हेर्नुहोस्, वेट मिक्स र ड्राई मिक्स के राम्रो हो भन्ने कुरा चाहिँ त्यो छलफलको विषय होला होइन, तर चाहिँ ह्यान्ड मिक्स र हाम्रो मेसिन मिक्समा चाहिँ मेसिन मिक्स चाहिँ राम्रो कुरा हो। ह्यान्ड मिक्स त अब त्यहाँ भाइब्रेट के अरे हाम्रो मिक्सर लानै नसक्ने अवस्थाहरू छ, त्यो बेलामा ह्यान्ड मिक्स गर्ने हो त। त्यो सानो सानो काम गर्नुपर्ने छ।
बीको पावरमा एक्स हो।
बीको पावर एक्स, बीको power x.
Sir M 7.5 पनि हुन्छ?
M75 भन्नुभयो?
होइन, M 7.5 लेख्नु भएको छ नि सर।
हुन्छ हुन्छ, M75 पनि हुन्छ, M5 पनि हुन्छ।
सर,
हजुर हजुर,
यदि नोमिनल मिक्स यदि गर्दाखेरि यदि पछि स्ट्रेन्थ पुगेन भने के हो सर, के गर्नुपर्छ?
भत्काउने।
भत्काउने?
बुझ्नुभयो? जस्तो कि अब जेनरल, अब यो साइड कुरा है त, साइडमा बसेको कुरा यो लेख्दै गर्नुहोस्, म उहाँको साइड कुरा चाहिँ सल्भ गरिदिन्छु। हजुरले चाहिँ बिल्डिङ ठेक्का लिनुभएको थियो, M20मा गर्छु भनेर ठेक्का लिनुभयो, गर्नुपर्ने हजुरले 1 1.5 3मा थियो। अब हजुरले के गरिदिनु भयो भन्नुहुन्छ भने 1 2 3मा गरिदिनु भयो अथवा 1 2 4मा गरिदिनु भयो। ए मेरो गिट्टी त राम्रो छ, स्ट्रेन्थ आइहाल्छ भनेर के गरिदिनु भयो, 1 2 4मा गरिदिनु भयो, अथवा हजुरले 1 1.5 3 नै गर्नुभयो, अथवा हजुरले 1 1.5 3 नै गर्नुभयो। अब क्युब कास्ट गर्नुभयो, क्युब कास्ट गर्नुभयो र टेस्ट गर्न लिएर जानुभयो। रेसिडेन्टलमा टेस्ट गर्दैनन् होइन, आफ्नै घर हो, भित्कियो भने मै मर्छु भनेर टेस्ट गर्दैनन् होइन, सरकारले रिस्क लिन्न होइन। जुन हाम्रो के छ इन्जिनियरले भुक्तानी गर्दै गर्दा त भुक्तानी त गर्दिन्न होइन। हो त्यो बेलामा चाहिँ के गर्ने हो भनेर भन्नुहुन्छ भने फर्स्टमा हामी ल्याब टेस्ट गर्न जान्छौँ, फेल भयो भने के गर्ने भनेर भन्नुहुन्छ भने जस्तो कि हजुरसँग 3टा कास्ट गर्नुभयो होला, हजुरले 6वटा कास्ट गर्नुभएको छ होइन, 7 दिनमा टेस्ट गर्नुहोस्, 7 दिनमा टेस्ट गर्नुहोस्।
21 दिनमा टेस्ट गर्नुहोस्, 28 दिनमा टेस्ट गर्नुहोस्, सबैमा फेल आयो भने go for non destructive test, go for non destructive test. Non destructive test भनेको चाहिँ हजुरले त्यही हाम्रो के भन्छ, के ह्यामर टेस्ट अरे,
Rebound hammer.
Rebound hammer method होइन, अथवा स्मिथ रिबाउन्ड ह्यामर मेथडहरू छ होइन, कोर कटिङ मेथडहरू छ। कोर कटिङ मेथड भनेको डिस्ट्रक्टिभ टेस्ट हो होइन, हाम्रो रिबाउन्ड ह्यामर भनेको नन डिस्ट्रक्टिभ टेस्ट हो होइन। यसरी हामी के गर्छौँ भन्नुहुन्छ भने अब नन डिस्ट्रक्टिभ टेस्टहरू गर्छौँ अथवा डिस्ट्रक्टिभ के गर्छौँ, कोर कटिङ मेथडबाट के गर्छौँ, कन्क्रिटलाई काट्ने अनि टेस्ट गर्न लिएर जाने। मैले क्युब कास्ट गर्दै गर्दाखेरि गल्ती गरेको थिएँ है, बिल्डिङ त राम्रो छ है भन्न खोजेको त्यसले चाहिँ, त्यो गर्नुको मतलब चाहिँ मैले के गरेँ, क्युब कास्टिङ त गल्ती गरे भएर पो क्युब फेल भयो त, बिल्डिङ त राम्रो गरेको छु नि भन्नको लागि के गरेको हुनुहुन्छ भने नन डिस्ट्रक्टिभ टेस्टहरू गरेको हो। रिबाउन्ड ह्यामर टेस्ट चाहिँ एउटा धेरै चलेको मेथड हो होइन, अल्ट्रासोनिक मेथडहरू पनि गर्न सक्नुहुन्छ। अब त्यो गर्दाखेरि पनि फेल आयो भने चाहिँ अब बिल्डिङ हजुरको भुक्तानी हुँदैन होइन, हजुरले एज अ इन्जिनियर चाहिँ बिल्डिङ गर्न पाउनुहुन्न, गर्न मिल्दैन, भत्काउनै पर्यो। बुझ्नुभयो? ल अब यदि हजुर
सर, एउटा अलि इन्ट्रेस्टिङ कुरा छ सर, अलिकता एउटा रोड पेमेन्ट थियो सर, त्यो कङ्क्रिट ढलानको रोड
हजुर
त्यो M20मा गरेको थियो, त्यो ल्याब टेस्ट गर्दाखेरि त्यसको सर पुगेन, जति पुग्नु पर्ने त्यति पुगेन सर। अनि त्यो पछि धेरै वाद विवाद भयो। वाद विवाद पछि इन्जिनियरले के गर्यो भने जति पुग्यो भनेपछि मोटामोटी 75% पेमेन्ट दियो सर। त्यो मिल्छ सर?
मिल्दैन त्यसरी। यस्तो हेर्नुहोस्, जस्तो कि नेपालको अवस्थामा चाहिँ धेरै कुराहरू चाहिँ कन्सिडर गर्ने कुरा चलनहरू चाहिँ हुन्छ होइन। धेरै कुरा कन्सिडर गर्ने भनेको चाहिँ जस्तो कि स्ट्रेन्थ पुगेन भने चाहिँ अब के गर्नुपर्ने थियो, गर्नुपर्ने के हो? एज अ स्ट्रक्चरल इन्जिनियर के गर्नुहुन्छ हजुरले? ल मानौ हजुरले चाहिँ M20 डिजाइनमा चाहिँ रोड गर्नुभयो, हजुर साइडमा बस्नु भएको, त्यो बिललाई छोडिदिनु न, एक हिसाबले बिललाई छोडिदिनुहोस्, हजुरलाई चाहिँ भुक्तानलाई छोडिदिनुहोस्। हजुर इन्जिनियर हो, हजुरले डिजाइन गर्नुभयो, M20मा डिजाइन गर्नुभएको त स्ट्रेन्थ आएन, अब के गर्नुपर्छ होला?
त्यही त सर, रिस्ट्रेन्थिङ गर्ने उपायहरू हुँदैन सर, जस्तै ज्याकेटिङहरू भयो।
हो, रिस्ट्रेन्थनिङ गर्ने हो, स्ट्रेन्थनिङ गर्ने हो होइन। अब स्ट्रेन्थनिङमा समस्या चाहिँ के हुन्छ भन्नुहुन्छ भने चाहिँ हामीले भत्काएर बनाउनु र स्ट्रेन्थनिङ गर्नुमा चाहिँ त्यस्तो धेरै चाहिँ फरक चाहिँ आउँदैन क्या। जस्तो कि फर इक्जाम्पल, ल मलाई चाहिँ 1.5 इन्चीको चाहिँ कन्क्रिट बना भन्न भनेको थियो, अब चाहिँ हामीले के गर्नु त अब, किनभने चाहिँ दुईवटा लेयर त भइरहेको हुन्छ, दुईवटा लेयर त गइरहेको हुन्छ होइन, अर्को लेयर थपिदिनु पऱ्यो नि त, लेयरिङ थपिदिनु पऱ्यो। अब जस्तो कि ल यो 1.5 के अरे हाम्रो 15 cm को चाहिँ हाम्रो स्ल्याब थियो, अब म चाहिँ 5 cm को थपेर चाहिँ पुर्याउँछु भन्न त मिल्दै मिल्दैन नि त, मिल्छ र? मिल्दै मिल्दैन नि त होइन। यसको पनि सर्टेन चाहिँ के गर्छ, थिकनेस चाहिँ म्याटर गरिरहेको हुन्छ नि। हो त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ, गर्नुपर्ने भनेको चाहिँ अब गर्नुपर्ने भनेको चाहिँ एक लेयर चाहिँ हामी के गर्छौँ, रिइन्फोर्समेन्ट बार राख्छौँ अनि मिनिमम थिकनेस के गर्छौँ, कन्क्रिटिङ गरिदिन्छौँ। मिनिमम थिकनेस के गर्छौँ, कन्क्रिटिङ गर्छौँ। स्ट्रेन्थनिङ मेथड भनेको त्यो हो रोडमा होइन। बिल्डिङमा गर्न मिल्ने जस्तै अघि मैले भने जस्तो कि अब बिल्डिङ भत्काउनु पर्छ भनेर भने नि त, अब जस्तो कि सबै किसिमको चाहिँ हाम्रो सरकारी भवनहरू चाहिँ भत्काउन पोसिबल नहोला, कन्ट्र्याक्टरले नभत्काइदिएला, भत्काएर बनाउनु अन्त धेरै खर्चिलो भयो, उसले त म पैसा लिन्न भनिदियो होला एक हिसाबले। पावर पहुँच छ भने चाहिँ घुस दिएर बिल निकाल्ला, छैन भने चाहिँ छोडिदेला। अहिले पनि हाम्रो धेरै के अरे ठेक्काहरू चाहिँ अल्पत्र परेको अवस्था भने त्यही त होइन र। बनिसकेको पनि काम सञ्चालनमा नआएको, यो हाम्रो कालीमाटीदेखि अलि अगाडिको पुल सञ्चालनमा छ र अहिले भर्खर थाहा भएन, छैन त्यहाँनिर कालीमाटीदेखि थोरै यतातिर पुल छ नि, सञ्चालनमा छैन होइन? छैन हो। निर्माण सम्पन्न भइसकेको छ तर पनि सञ्चालनमा आएको छैन, वर्षौँ भइसक्यो, वर्षौँ भइसक्यो। 2070-71मा आउँदै गर्दा त्यो पुल बनाएको थियो, अहिलेसम्म पनि सञ्चालनमा आएको छैन। यो कारण भने चाहिँ के हो त भन्नु हुनुहुन्छ भने त्यो अब बिल भुक्तानी गरेन उसले होइन, ठेक्का रद्द गरेर अर्को बनाउनुको लागि रद्द गर्नु पर्यो होइन, फेरि बनाउनु पर्यो, बनाउन दिँदैन, जसले बनाएको छ उसले त भुक्तानी खोज्छ होइन। ठेक्का रद्द गर्दै गर्दाखेरि चाहिँ विभिन्न किसिमका कन्स्ट्रक्सन डिफिकल्टीको कारणले गर्दा के हुन्छन्, ठेक्काहरू अल्पत्र पर्छन्। त्यसको अल्टरनेटिभले के चाहिँ गर्ने चलन हुन्छ भन्न हुनुहुन्छ, मिलेसम्म चाहिँ हाम्रो पर्पोज नै चेन्ज गरिदिने, पर्पोज के गर्ने, चेन्ज गरिदिने भनेको चाहिँ फर इक्जाम्पल हजुरले चाहिँ धेरै लोड राख्न मिल्ने धेरै क्यापासिटीको चाहिँ रुम बनाउनु भएको, जस्तो कि यो हाम्रो कमर्सियल बिल्डिङ थियो भने यसलाई चाहिँ रेसिडेन्टमा लान सक्यो नि त, लोड त कम लाग्ने भयो। यसरी चाहिँ पर्पोज नै चेन्ज गर्ने चलन पनि छ अथवा अल्पत्र पर्छ। के गर्छ ठेक्का, के गर्छन् अल्पत्र पर्छन्, वर्षौँसम्म त्यस्तै भइराख्छन् होइन, अनि रोकिन्छ। त्यो अहिले हाम्रो त्यो प्राइभेट कन्स्ट्रक्सन नै भएको जुन हाम्रो रातारातीमा छ नि एउटा बिल्डिङ, धेरै पहिलादेखि नै त्यो बिल्डिङ जस्ताको त्यस्तै छ। भन्न त नेपाल सरकारले भत्का भन्न भनेको छ, यो अहिलेको हाम्रो यो भ्यू टावर पेन्डिङ छ नि त, यो केस पनि त्यस्तै त होइन र। निर्माण स्वीकृति बिना नै घर बनायो होइन, अब स्वीकृति पाइरहेको छैन। यस्तो कुराहरू भनेको चाहिँ के हुन्छ, बिचमा चाहिँ रोकिने हुनु होइन। अब यसको बारेमा चाहिँ मोस्टली चाहिँ बिलिङ गर्दै गर्दाखेरि चाहिँ बिलिङ नगर्ने भनेर चाहिँ भनिन्छ। 70% 60% गर्ने भनेको चाहिँ डर हो, ठेकदारले मारिदिन्छ कि होइन, अलिअलि काम मिलाउँ न भनेर चाहिँ 75% गरे हो त्यो, बुझ्नुभयो? 75% गर्नुको रिजन चाहिँ त्यो लिगल्ली दिँदैन, त्यसरी गर्न पाइँदैन होइन।
सर
अब ठेकदारले त जबरजस्ती गर्छ त्यहाँ, ए अब हिँड्नै नदिने भयो कि पावरफुल हुन्छन् होइन धेरै जस्तो हो। त्यसबाट बस्नको लागि त केही दिएर काम चलाउँ न त, आफू पनि सेफ भइयो भन्ने हिसाबले गएको होला है त। 75% 70% भन्ने कुरा चाहिँ ठिक छ।
सर तर के भन्छ नर्म्सको हिसाबले चाहिँ यदि M20को छ भने M15को चाहिँ घटाएर दिन पाएन, उसले पुरै पनि नदिन पाएन।
नर्म्सले भन्दैन, पाएन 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 पाएन, त्यस्तो गर्नै पाइँदैन क्या। हजुरलाई चाहिँ फर इक्जाम्पल हजुर चाहिँ बाइक किन्न जानुभएको छ, कसैले स्कुटी दियो र स्कुटी पैसा दियो भने दिनुहुन्छ हजुरले होइन? लिनु न नि हजुरले, म लिन भन्नु पाउनु नि हजुरले होइन र। हजुरले चाहिँ के गर्नुभएको थियो, बाइक चाहिँ अर्डर गर्नुभएको छ, स्कुटी आयो भने हजुर फिर्ता गरिदिनुहुन्छ नि, हो त्यही हो बाटो केसमा चाहिँ। तर हजुरले के गर्नुभयो भन्दाखेरि चाहिँ हजुरले के गर्नुभयो, सुन्नुहोस् सुन्नुहोस्, हजुरले चाहिँ बाइक अर्डर गर्नुभएको थियो, स्कुटी आयो, तर जुन दिने मान्छेले पठाउने मान्छेले के गर्यो भन्दाखेरि चाहिँ स्कुटीको चाहिँ 80% दिएन होइन, स्कुटी चला नि त, कहाँ काम आइहाल्छ नि, हजुरले मान्नुभयो त्यो भने चाहिँ त्यो बिलिङ आएको 75% त्यो हो क्या।
अनि त्यस्तोमा सर गर्ने चाहिँ के त अनि?
रिजेक्ट, फुल्ली रिजेक्ट गर्ने हजुरलाई अधिकार छ, रिजेक्ट गर्न पाउनुहुन्छ हजुरले। मैले बाइक अर्डर गरे हो, मलाई बाइक चाहियो भन्न पाउनुभयो हजुरले। स्कुटी आएको छ, मलाई चाहिएको छैन मलाई स्कुटी, मेरो त पर्पज नै स्कुटी, तर हजुरलाई सस्तोमा दियो, ल 1 लाख पर्ने स्कुटी चाहिँ ल 80,000मा दियो नि त। That is the case of 75% भन्ने त्यो केस हो।
अनि सर त्यस्तोमा गर्ने के त अनि?
गर्ने के गर्ने, अब राजीनामा लिने, अर्को ठाउँमा चाहिँ सरुवा गर्ने हो।
होइन, त्यस्तो कुरामा के भएको छ भने अब मानव साइटमा इन्जिनियर सब इन्जिनियर गएकै छन्, अब उसले जे जे भनेको छ त्यो त गरेकै छन्, अनि त्यही पनि जे जे मिक्स भनौँ उसले सबै दिएकै छ, त्यही पनि लास्टमा चेक गर्दाखेरि पुगेन सर त्यो केस। उसले जे जे भनौँ, जुन जुन एग्रिगेट राख्न भनौँ, जुन जुन सिमेन्ट त्यो सबै गरेको हो सर, तर ल्याबमा मात्रै टेस्ट पुगेन। ल्याब नपुगेपछि त्यो त्यति बेला के गर्ने सर?
अब यस्तो हुन्छ क्या, नपुग्नुको कारण त केही न केही कारण त हुन्छ नै होइन, नपुग्ने भन्ने चाहिँ हुँदैन, पुग्छ नै। अब पुगेन भने चाहिँ के गर्ने भन्ने कुरा त्यही नै हो क्या। जस्तो कि अब त्यो भनेको चाहिँ केही हदसम्म हजुर पनि लायबल हुनुभयो, हजुर पनि लायबल हुनुभयो क्या, त्यही भएर त हजुरले 75%मा सहमति गर्नुभयो नि त होइन र। 70% सहमति गर्नुको कारण त्यही त हो नि। के हो भन्नु हुनुहुन्छ भने मैले साइट इन्जिनियर चाहिँ साइटमा पठाएकै छु होइन, साइट इन्जिनियरले इन्स्ट्रक्सन गरे अनुसार नै के गरिरहेको छ, कन्ट्र्याक्टरले गरिरहेको छ, तर पनि किन आएन त, आउनु त पऱ्यो फेरि अब होइन। त्यो भनेको चाहिँ कन्स्ट्रक्सन गर्दै गर्दाखेरिका गल्तीहरूको कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो है त। कन्स्ट्रक्सन गर्दै गर्दाखेरि चाहिँ हुने गल्तीका कारणले गर्दाखेरि हुने कुराहरू चाहिँ हो। हजुरले एग्रिगेट युज गर्नुभएको छ, एग्रिगेटको स्ट्रेन्थ नै कम पनि हुनसक्छ, चेक त गरौँ न हजुरले चाहिँ, 1 2 4 भनिदिनुहुन्छ, चेक त गरौँ न हजुरले होइन। हो त्यो एउटा एग्रिगेटको कारणले गर्दाखेरि मोस्टली चाहिँ हुने चाहिँ एग्रिगेटको कारण है त। एग्रिगेट चाहिँ राम्रो भएन भने चाहिँ मोस्टली चाहिँ हाम्रो स्ट्रेन्थ आउँदैन। किन स्ट्रेन्थ दिने नै केले त हुनु, सिमेन्टले होइन, स्ट्रेन्थ दिने केले हो, एग्रिगेटले है। त्यो भएर एग्रिगेट चाहिँ बढी फोकस गर्नुपर्छ, राम्रो साइजको राम्रो क्वालिटीको एग्रिगेट युज गर्नु पर्यो। स्ट्रेन्थ दिने भनेकै एग्रिगेटले हो, सिमेन्टले एग्रिगेट स्ट्रेन्थ दिने होइन, सिमेन्टले स्ट्रेन्थ नै दिँदैन एक हिसाबले भन्यो भने चाहिँ। कन्क्रिटमा स्ट्रेन्थ दिने भनेको सिमेन्टले होइन,
तर सर हामीले सर कन्स्ट्रक्सनमा चाहिँ हामीले एग्रिगेटको टेस्ट गरेर त सिम्पलको कामको लागि त युज गर्दैनौँ त।
एग्रिगेटले हो। पोसिबल छैन भन्नुभयो हजुरले। यस्तो हो, भिजिबल्ली त्यो कुरा ध्यान दिनु पर्यो। भिजिबल्ली चाहिँ यो राम्रो छ कि छैन भनेर चेक गर्न सक्नु पर्यो। अथवा हजुरले युज गर्दै गर्दाखेरि त के गरे हाम्रो के भन्नुहुन्छ, सरी हाम्रो क्रसरको युज गर्नुहुन्छ नि त। क्रसरको युज गर्दै गर्दाखेरि उसँग चाहिँ हजुरले के माग्नु पर्यो भन्नुहुन्छ भने हाम्रो गभर्मेन्ट भ्यालिड जुन के छ भने ल्याबबाट चाहिँ टेस्टेड चाहिँ रिपोर्ट माग्नु पर्यो हजुरले। प्रोजेक्ट गर्दै हुनुहुन्छ भने है त। अब बिल्डिङको लागि त के फरक परेन भने मैले हजुरको लागि अघि पनि होइन, हजुर मर्ने हो, हजुरले मरेको जिम्मेवार चाहिँ कसैले लिँदैन, आफै लायबल हुनुभयो। तर सरकारी ठेक्काहरू हो भने चाहिँ यदि हजुरले लार्ज स्केलमा गर्दै हुनुहुन्छ, हजुरलाई डाउट लाग्छ भने चाहिँ के भन्ने, क्रसरमा गएर गभर्मेन्ट भ्यालिड अथवा चाहिँ सरकारी ल्याबमा चाहिँ टेस्ट गरेको चाहिँ रिपोर्ट दिए भनेर माग्ने। दिन सक्यो भने ठिक छ भने बुझ्नु पर्यो, दिन सकेन यताउता कुरा गऱ्यो भने चाहिँ अर्को पर्यो हजुरले।
तिनीहरूले त रिपोर्ट पनि किनिदिन्छन्, के समस्या त्यो छ।
रिपोर्ट किन्ने त प्राइभेटले किन्ने हो क्या, प्राइभेटबाट किन्न मिल्छ, सरकारीले बेच्दैन क्या। यसरी बुझ्नुहोस् न, सरकारी ल्याबको किन्न मिल्दैन।
त्यो ल्याबमा बस्ने बेला नै सर अर्को अर्को क्युबहरू हालिदिन्छन् कि, अनि त्यो भ्यालुहरू पनि चेन्ज गरिदिन्छन्।
त्यो त अब जहाँ पनि अब लुपहोलहरू हुन्छ होइन, चलिरहेको छ, चलाएर जाने हो।
साँच्चै धेरै एक्सपिरियन्स पो लागिरहेको छ त।
हजुर काम गर्नुभएको छ उहाँले। तर एउटा कुरा चाहिँ के याद गर्नुहोस् भन्दाखेरि चाहिँ कसैको यहाँ मध्ये कसैको के सोध्छ भनेर भन्नुहुन्छ भने म सरकारीमा काम गर्ने हो, एक्सपिरियन्स लिन्छु भनेर सोध्छ भने चाहिँ त्यो चाहिँ दिमागबाट हटाइहाल्नुहोस् है त। सरकारी काम गर्नको लागि एक्सपिरियन्स लिनु पर्दैन, सरकारको पैसामा सरकारले सिकाउँछ हजुरलाई, तालिम दिन्छ। त्यही भएर अब अहिले म प्राइभेटमा जब गर्छु, 10,000 12,000मा जब गर्छु भने सोच्नुहुन्छ भने छोडिदिनुहोस् दिमाग, फुल फोकस टु लोकसेवा। नाम निकाल्ने भने सरकारी खर्चमा आनन्दले सिक्ने, सरकारले सिकाउँछ हजुरलाई। सरकारी कर्मचारीले सरकारी कर्मचारीले नै सिकाउँछ कसरी डिल गर्ने भन्ने कुरा चाहिँ। यो कुरा चाहिँ हजुरले त्यहाँ सोध्ने हो क्या, मलाई भन्दा नि न सिकाउँछ हजुरलाई है त। यो आएपछि के गर्ने, यो आएपछि के गर्ने सिकाउँछन् त्यहाँ। तलब पनि पाउनुहुन्छ हजुरले, सिक्न पनि पाउनुभयो, भत्ता नि पाउनुभयो। Segregate where granular and porous have least workability. Well graded aggregate has have more workability.
Sir, हामीले यो क्युब कास्ट गर्दाखेरि जस्तै आज लेन्टर कास्ट गर्दैछौँ हामीले, त्यसैको चाहिँ भर्खर उतिखेर साइटमा क्युब बनाएर 28 दिनपछि टेस्ट गर्ने हो कि जुन स्पेसिफिकेसन अनुसार चाहिँ हामीले लेन्टर कास्ट गर्ने हो त्यसको पहिल्यै बनाएर टेस्ट गर्ने हो सर?
के गर्ने होला? गेस हजुरले मलाई भन्नुहोस् पहिला, के गर्ने होला?
पहिल्यै होला जस्तो लाग्छ कि।
होइन, फिल्डमै गर्ने बेला चाहिँ हुन्छ।
यस्तो हुन्छ, हेर्नुहोस् अब के हुन्छ भनेर भन्नुहुन्छ भने चाहिँ हजुरलाई डाउट लाग्छ, हजुरलाई चाहिँ हजुरले गिट्टी पहिले ल्याइसक्नु भएको छ, बालुवा पहिले ल्याइसक्नु भएको छ होइन, ल्याएर थुपारिसक्नु भएको छ। हजुरको सिमेन्ट अब ढलान चाहिँ के छ भन्नुहुन्छ भने 10 दिन पछाडि छ, 7 दिन पछाडि छ। त्यस्तो यदि हजुरलाई डाउट लाग्छ भने चाहिँ त्यही रेसियो, सेम एज रेसियो जुन चाहिँ स्ल्याब कास्टमा युज गर्नुहुन्छ त्यही रेसियोमा चाहिँ बनाएर टेस्ट गर्न पाउनुभयो होइन। त्यो भनेको हजुरलाई डाउट लाग्यो भन्ने मात्रै हो होइन। नर्मल्ली हाम्रो जुन ल्याब टेस्ट माग्छ नि नेपाल सरकारले अथवा चाहिँ सरकारी इन्जिनियरले हो, त्यो मागेको अथवा माग्ने भने चाहिँ के हो त भन्नुहुन्छ भने हजुरले स्ल्याब कास्ट गर्दै गर्दाखेरिको सेम कन्क्रिट कास्ट गर्दा गर्दै के भर्ने हो, त्यो छुट्टै होइन। त्यही जुन हाम्रो के छ भन्नुहुन्छ भने मिक्सर छ, त्यही मिक्सरबाट निस्केको त्यही कुरा निकाल्ने ट्याक्क, अनि के गर्ने कास्ट गर्ने, बिचमा बिचमा के गर्ने कास्ट गर्ने, आधा ढलान भएको छ ल कास्ट गरिदिउँ अब भन्ने कास्ट गरिदिने, ठिक छ। हजुरलाई डाउट लाग्यो चेक गर्नु पाउनु हजुरले, हजुरसँग एग्रिगेट चेन्ज हुनु भएन, स्यान्ड एग्रिगेट चेन्ज हुनु भएन होइन, सिमेन्ट चेन्ज नभएर चाहिँ पहिल्यै गर्नुभयो भने चाहिँ त्यो भने डाउट लागेर गर्ने कुरा हो होइन। ल्याब रिपोर्ट कसैले माग्छ भने चाहिँ त्यो भनेको ड्युरिङ कास्टिङको बेला के गर्ने हो भन्नुहुन्छ भने क्युब पनि सँगसँगै कास्ट गर्ने हो, छुट्टै म गर्छु भन्न पाउनुहुन्न हजुरले। छुट्टै गर्नुभयो भने त हजुरले स्ल्याब कास्टको दिनमा चाहिँ 1 2 4 गर्नु होला, कन्क्रिट कास्ट चाहिँ 1 1 2 मा गरिदिनु होला, गर्नु न र त्यो गरिहाल्दैन मान्छेहरूले होइन र।
सर यदि चाहिँ स्पेसिफिकेसनहरू हामी सेम राखेर गर्छौँ भने पहिले गर्दाखेरि अलिकति सेफ हुन सक्थ्यो, पछि केही फरक आयो भने पनि त्यसलाई चाहिँ काउन्टर गर्न सकिन्थ्यो होइन र?
त्यो भनेको चाहिँ डाउट लागेपछि गर्ने हो, त्यो डाउट लागेपछि गर्न मिल्छ। तर जस्तो कि के हो भन्नुहुन्छ भने नोमिनल मिक्सर त के भनेको छ, जस्तो एग्रिगेट युज गरेर स्ट्रेन्थ आउँछ भनेको छ नि त होइन र, नोमिनल त्यही भनेको नि त, तैँले जस्तो युज गर स्ट्रेन्थ आउँछ भनेको नि त नोमिनल त होइन, त्यही भएर त नोमिनल युज गरे हो नि त, आउनै पऱ्यो कि आएन हजुर डाउट लाग्यो भने चाहिँ चेक गर्न पाउनु भयो होइन। तर चेक गर्ने सिस्टम चाहिँ हुँदैन त्यस्तो है त, चेकै गर्ने भए डिजाइन मिक्समा जानु पऱ्यो होइन र। हजुरलाई डाउट लाग्छ भने के डिजाइन मिक्समा जानु पऱ्यो, नोमिनलमा जानु भएन।
सर डिजाइन मिक्समा क्युब टेस्ट गरिन्छ कि गरिँदैन सर?
डिजाइन मिक्समा एग्रिगेटलाई नै टेस्ट गरिन्छ, एग्रिगेटलाई टेस्ट गरिन्छ, सिमेन्टलाई टेस्ट गरिन्छ, त्यहाँ चाहिँ टेस्ट अवश्य
अनि यो ढलान गर्ने बेलाको क्युब बनाउँछ बनाउँदैन सर डिजाइन मिक्समा?
गरिन्छ। त्यो कि हजुरले जस्तो कि के गर्नुभयो भन्नुहुन्छ भने एउटा प्लानबाट चाहिँ के गर्नुभएको छ भन्नुहुन्छ भने मगाउनु भएको छ होइन, टेस्ट गर्न पाउनुहुन्छ हजुरले, टेस्ट गर्न पाउनुहुन्छ, गर्ने पनि हो, गर्ने पनि हो होइन। तर चाहिँ
सरकारी प्रोजेक्टमा तिनीहरू त्यस्तो गर्ने चलन छ होइन सर?
हजुर
सरकारी प्रोजेक्टहरूमा गर्ने चलन छ त्यस्तो?
गर्नु पर्यो, सरकारीमै गर्ने हो, प्राइभेटमा त मलाई किन के कास्ट गर्छु मैले, म गर्दै गर्दा मलाई 1-3 दिन राखिदिन्छु मैले त, स्ल्याब कास्टमा 1-3 दिन राखिदिन्छु मैले, बुझ्नु है। ल यसको बारेमा टाइम
माथि सार्नु सर।
सर तलै माथि गरिदिनु न अलिक।
अझै माथि
होइन, तल तल सर, तल कोही बात।
सर।
यहाँबाट चाहिँ भोलि कन्टिन्यू गरौँला, के चाहिँ डिस्क्राइब गरिदिन्छु त म हजुरले। मैले टपिक्समा त लेखिदिएको छु, इक्जाममा what are the factor that affect the workability भन्यो भने चाहिँ डिफाइन गर्नु पर्यो, भन्नु पर्यो हजुरले। यो स्लम टेस्ट हामी भोलि पढ्छौँ होइन।
सर,
हजुर भन्नुहोस् भन्नुहोस्,
अप्टिमम वाटर र वाटर सिमेन्ट रेसियोमा फरक छ।
फरक के छ भन्नुभयो?
हजुर हजुर।
फरक के छ भनेर भन्नुहुन्छ भने अप्टिमम मोइस्चर कन्डिसनले अप्टिमम वाटरले के गर्छ, म्याक्सिमम स्ट्रेन दिन्छ। वाटर सिमेन्ट रेसियो नै हो, त्यस्तो वाटर सिमेन्ट रेसियो अथवा त्यति नम्बर अफ वाटर, त्यति एमाउन्ट अफ वाटर जसले के स्ट्रेन धेरै दिन्छ।
वाटर सिमेन्ट रेसियो त 0.4 पनि वाटर सिमेन्ट रेसियो, 0.5 पनि हो, 0.6 पनि हो। कुन चाहिँ एमाउन्टले के गर्छ म्याक्सिमम दिन्छ त? That is optimum, that is optimum. जस्तै हजुरले वाटर कन्टेन्ट बढ्दै गर्दा अप्टिमम मोइस्चर कन्टेन्ट बन्नुहुन्छ नि, कुन अवस्थामा हो? म्याक्सिमम ड्राई डेन्सिटी हुने बेलामा हो। त्यसै गरी हाम्रो अप्टिमम वाटर भनेको के हो त? म्याक्सिमम स्ट्रेन्थ दिने चाहिँ वाटर कन्टेन्ट हो। अब वर्केबिलिटी भनेको के हो भनेर भन्छ भने वर्केबिलिटी भनेको काम गर्न सहज, काम गर्न जुन कुरा सजिलो हुन्छ त्यो नै हाम्रो के हो त? वर्केबिलिटी हो। तर के चाहिँ हुनु पर्यो भनेर भन्नुहुन्छ भने हाम्रो चाहिँ स्ट्रेन्थ चाहिँ के हुनु भएन, कम चाहिँ हुनु भएन, होइन? जस्तो कि एउटा फ्रेसली प्रिपेयर कन्क्रिटलाई चाहिँ हामीले कसरी मिक्स गर्न, प्लेस गर्न, कम्प्याक्सन गर्न, फिनिस गर्न चाहिँ सजिलो हुने जुन मेथड छ, सजिलो हुनेवाला छ, त्यसलाई हामी के भन्छौँ भन्नुहुन्छ भने वर्केबिलिटी भनेर भन्ने गर्दछौँ। के भन्छौँ? वर्केबिलिटी भन्ने गर्दछौँ। ल, अब काम गर्न सजिलो, काम गर्न सजिलो के हुन्छ? पानी धेरै हालेपछि के हुन्छ? काम गर्न सजिलो हुन्छ। फर्स्ट नम्बर छ वाटर कन्टेन्ट। के लेख्नु पर्यो? The increase in water content make concrete more workable. Hello, water content घटायो भने के हुन्छ? वर्केबिलिटी बढ्छै घट्छ? वाटर कन्टेन्ट मैले घटाएँ भने, कम गरेँ भने चाहिँ वर्केबिलिटी बढ्छै घट्छ?
वर्केबिलिटी घट्छ सर।
सुन्नुहोस् है, मैले यसमा यो फर्स्ट पोइन्ट चाहिँ लेख्नु पर्यो हजुरले। मैले के को टपिक्स लेखिदिएको छु, भनिदिएको छु, सुन्नुहोस् है। इक्जाममा फ्याक्टर इफेक्टिङ वाटर वर्केबिलिटी लेख्ने अनि एमा work यो water content, that is not enough, त्यो इनफ होइन। वाटर कन्टेन्ट भने के गर्छ चाहिँ इम्पोर्टेन्ट हो। मैले वाटर कन्टेन्ट बढाएँ भने वर्केबिलिटी के गर्छ? बढ्छ, त्यो कुरा लेख्नु पर्यो। लेख्ने यहाँ increase in water content, increase in water content makes concrete more workable, हैन? अथवा के लेख्न सक्नुभयो भन्नुहुन्छ भने workability directly proportional to water content. ट्याक्क यो टपिक्स लेखेर भएन, टपिक्स लेखेर भएन। हामीलाई के चाहियो? वर्केबिलिटीमा कसले असर गर्छ भने चाहियो हो नि त, होइन र? कसले असर गर्छ चाहियो त, त्यो कुरा चाहिँ लेख्नु पर्यो इक्जाममा अहिले। तर नोटमा चाहिँ नलेख्दा भयो, नोटमा नलेख्दा भयो, नोट चाहिँ सर्ट हुनुपर्छ क्या, सर्ट एन्ड स्विट। म चाहिँ वाटर कन्टेन्ट देखिए मैले के थाहा पाउनु पर्यो? डाइरेक्ट थाहा पाउनु पर्यो क्या, पुग्यो। सेकेन्डमा छ साइज अफ the aggregate. सुन्नुहोस् है त, एग्रिगेटको साइज बढ्दै जाँदाखेरि वर्केबिलिटी पनि बढेर जान्छ। एग्रिगेटको साइज बढ्दै जाँदाखेरि के गर्छ? वर्केबिलिटी पनि के गर्छ? बढ्दै जान्छ। त्यसलाई हामी के भन्यौँ? डाइरेक्टली प्रोपोर्सनल भनेर भन्यौँ। अब यही कुरामा चाहिँ के कुरा चाहिँ सँगसँगै आउँछ भन्न भन्नुहुन्छ, जस्तो कि यो साइजको एग्रिगेट युज गर्नु, यो साइजको एग्रिगेट युज गर्नु चाहिँ यो साइजको एग्रिगेट चाहिँ बोथ बेटर हो फर वर्केबिलिटीको लागि पनि र स्ट्रेन्थको लागि पनि। के को लागि? स्ट्रेन्थको लागि पनि, हैन? तर जस्तो कि के गर्ने चलन छ, सुन्नुहोस् है, cement एकछिन, सिमेन्ट स्यान्ड एग्रिगेटमा चाहिँ स्यान्ड र एग्रिगेटको रेसियो चाहिँ के गर्ने चलन छ, 1.5 देखि लिएर 2.5 मा भेराइज गर्न पाउनुहुन्छ हजुरले।
Sir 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 sir
कोडमा लेखेको कुरा हो यो चाहिँ। हामीले जेनरली 2 गरिरहेको छौँ, जेनरली के गरिरहेको छौँ? 2 गरिरहेको छौँ। तर हजुरले स्यान्ड र एग्रिगेटको रेसियोलाई हाम्रो 1.5 देखि 2.5 मा भेराइ गर्न पाउनुहुन्छ। यसको मतलब चाहिँ के हो भन्न भन्नुहुन्छ भने हामीले स्यान्डको मात्रा बढाउँदै गर्दाखेरि केही हदसम्म चाहिँ के गर्छ भन्नुहुन्छ, वर्कआउट बढ्न सक्ला, होइन? तर के चाहिँ हो भन्न भन्नुहुन्छ भने स्यान्डको पनि ठुलो साइजको स्यान्ड र सानो साइजको स्यान्ड कुरा गर्ने हो भने चाहिँ ठुलो साइजको स्यान्ड युज गर्दा के हुन्छ? मोर वर्केबल हुन्छ। के हुन्छ? मोर वर्केबल हुन्छ। गिट्टी चाहिँ सानो गिट्टी धेरै युज गर्नु र ठुल्ठुलो गिट्टी युज गर्नु के हुन्छ भने ठुलो गिट्टी युज गर्दा के हुन्छ? मोर वर्केबल हुन्छ। किन यस्तो भएको हो भन्न भन्नुहुन्छ भने सिमेन्ट पेस्ट, जस्तो कि हामीले यो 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 यसरी के छ, पाँचवटा चाहिँ ठाउँमा चाहिँ एउटै भयो क्या, यसरी एउटै भयो। सुन्नुहोस् है, जस्तो कि अघि मसँग के थियो भन्नुहुन्छ भने एउटा गिट्टी यहाँ छ, एउटा गिट्टी, एउटा गिट्टी, यसरी गिट्टी छ, अनि अर्को के छ ठुलो छ, यत्रो छ, साइज ठुलो भएन। अब कसरी हुन्छ भन्दैछु मैले, हेर्नुहोस् है, जस्तो कि यो ठुलो साइज छ भने चाहिँ सिमेन्ट पेस्ट यति ओकट्ने भयो सिमेन्ट पेस्ट होइन, सर्फेस एरिया क्या। यो सर्फेस के हुन्छ? सिमेन्ट पेस्ट हुन्छ। जति धेरै सिमेन्ट पेस्ट भयो त्यति नै के हो वर्केबल हुने र, जति धेरै सिमेन्ट पेस्ट भयो। अब यो एरिया धेरै होला कि समेसन अफ यो एरिया धेरै होला त होइन? एरिया कुन धेरै हुन्छ? सम गर्ने, प्रत्येकलाई सम गर्ने, यो सम वाल के हुन्छ? जहिले पनि धेरै हुन्छ। त्यही भएर त हामीले के गर्छौँ? स्टिल बारलाई के गर्छौँ? सानो सानो दुइटा युज स्ट्रेन्थ, त्यही पढ्नु भएन र बोन्ड स्ट्रेन्थ कसरी बढाउनु त भन्नु हुनुहुन्छ भने हाम्रो एउटा ठुलो ठाउँ दुइटा सानो युज गरिदिने, अनि के भन्छ? बोन्ड स्ट्रेन्थ बढ्यो। किन? सर्फेस एरिया के गर्छ? बढ्छ। हो, त्यसै गरी चाहिँ हाम्रो यो सानो गिट्टी दुइटा युज गर्ने ठाउँमा चाहिँ एउटा ठुलो गिट्टी युज गर्नुभयो भने चाहिँ के भयो त भन्नुहुन्छ भने सर्फेस एरिया कम भयो। सर्फेस एरिया कम भएपछि हाम्रो सिमेन्ट पेस्ट चाहिँ के भयो त? धेरै बच्यो। सिमेन्ट पेस्ट जति धेरै बच्छ त्यति के हुन्छ? वर्केबल हुन्छ। त्यो कारणले गर्दाखेरि साइज बढ्दै जाने बेला के हुन्छ? वर्केबल के गर्छ? बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। ठिक छ?
सर, वर्केबल भनेको काम गर्ने सजिलो तरिका होइन सर?
सजिलो सजिलो हो, काम गर्न सजिलो।
अनि सर एउटा कुरा मैले फिल्डमा भएको सर, अब थ्योरीमा त यही लेखौँला, तर गिटीको साइज ठुलो भयो भने सर काम गर्न गाह्रो हुँदो रहेछ सर।
काम गर्न गाह्रो त हजुरले के गर्दै हुन्छ? मेकानिकली गर्दै हुन्छ कि मेनुअली गर्दै हुनुहुन्छ? ह्यान्ड मिक्सिङ गर्दै गर्दाखेरि त अब के हुन्छ? ह्याप्पी हुन्छ, गह्रौँ हुन्छ नि गाह्रो भइहाल्यो नि होइन र? गह्रौँ हुन्छ नि गाह्रो हुन्छ, उठाउनै गाह्रो हुन्छ, त्यही त हो नि, गाह्रो त्यही होइन र? अभियसली हजुरले ह्यान्ड मिक्सिङ गर्दै हुनुहुन्छ भने चाहिँ के हुन्छ? ठुल्ठुलो गिट्टी भयो भने चाहिँ के गर्नु पर्यो? उठाउँदै गर्दा धेरै उठ्छ, धेरै उठाउँछ, हाम्रो के भन्छ त्यसलाई? डबल के भन्छ होइन? धेरै उठ्छ अनि ह्याप्पी भयो क्या, ह्याप्पी भएर गाह्रो भएको हो नि त, ह्याप्पी भएर गाह्रो भएको।
अनि लेइङमा पनि समस्या हुँदो रहेछ सर।
लेइङमा समस्या हुँदैन, हजुरले चाहिँ राम्रोसँग रेसियो मिलाउनु भएको छ भने समस्या हुँदैन है त। ठिक छ है?
सर,
हजुर हजुर,
यो यसलाई हामी यसरी सम्झिन सक्छौँ कि ठुलो गिटी यदि हामी युज गर्यो भने त्यसमा बढी भोइड हुन्छ र त्यो भोइडमा चाहिँ फेरि सिमेन्ट र स्यान्ड बढी जान्छ, त्यही भएर मोर वर्केबल हुन्छ भनेर यसरी हामी सम्झिन सक्छौँ कि कसो?
उल्टो भयो क्या, उल्टो भयो। ठुलोमा के हुन्छ? कम भोइड हुन्छ। ठुलोमा के हुन्छ? कम भोइड हुन्छ। ठुलोमा के हुन्छ? कम भोइड हुन्छ। कम भोइड भएपछि के भयो त भन्नुहुन्छ भने इजिली के भयो त? वर्केबल भयो।
तर त्यसैमा सर्फेस एरियाको कुरा गर्न मिल्छ है ठुलोमा?
ठिक यो सर्फेस एरिया हामीले कुरा गर्ने चाहिँ सर्फेस एरिया हो होइन। साइडमा काम गर्दै गर्दाखेरि चाहिँ त्यही हिसाबमा चाहिँ स्यान्ड धेरै युज गर्दा अलि मोर वर्केबल, सर्फेस चाहिँ राम्रो फिनिस देखिने चाहिँ हुन्छ होइन। तर त्यही कुरा गर्दा स्यान्डको पनि ठुलो साइज युज गर्नुहोस् होइन, एग्रीको पनि ठुलो साइज युज गर्नुहोस् होइन, त्यो चाहिँ धेरै चाहिँ काम गर्न गर्दाखेरि चाहिँ अलिक सहज चाहिँ हुन्छ है त होइन। अब हामी जाउँ साइजमा, सेपमा जाउँ है त। सेपमा हेर्ने हो भने चाहिँ राउन्डेड चाहिँ के हुन्छ? मोर वर्केबल हुन्छ। यो पनि हाम्रो सर्फेस एरियाकै कुरा हो। यो पनि के हो त? सर्फेस एरियाकै कुरा हो। फोडेको गिट्टे भन्दा चाहिँ नफोडेको गिट्टी के हुन्छ? काम गर्न सहज हुन्छ। अर्को छ सर्फेस टेक्स्चर। सर्फेस टेक्स्चर चाहिँ के छ? स्मुथ छ, ग्लोजी चम्किने टाइपको छ भने के हुन्छ? अब्जर्भ, केही पनि अब्जर्भ नगर्ने भयो अनि इजिली मुभ गर्ने भयो भने चाहिँ के भयो त भन्नुहुन्छ भने हाम्रो इजिली के भन्नु वर्केबल हुने भयो। वर्केबल ग्लोजी भनेको चम्किने, टल्किने, लाइक ग्लास, लाइक ग्लास, त्यसलाई के भन्छौँ? ग्लसी भनेर भन्छौँ। टेम्परेचर बढ्यो भने वर्केबल के गर्ला? टेम्परेचर बढ्यो भने वर्केबल गर्छ कि गर्छ? टेम्परेचर बढ्यो भने के गर्छ?
घट्छ।
वर्केबल त घट्ला नि त होइन र? टेम्परेचर बढ्यो भने के गर्छ? वर्केबल चाहिँ के गर्छ? घट्ने गर्दछ। किन घट्छ भन्नु हुनुहुन्छ भने हाम्रो अलि चाँडो सेट हुन खोज्छ क्या, के गर्छ? अलि चाँडो सेट हुन खोज्छ, त्यो भएर के गर्छ? वर्केबल चाहिँ के गर्छ? घट्ने गर्दछ। यसलाई हामी के भन्छौँ? इन्भर्सली प्रोपोर्सनल।
यो 3 नम्बरको एकछिन
3 नम्बरमा सेप। सेप भनेको चाहिँ राउन्डेड चाहिँ मोर वर्केबल हुन्छ as compare to angular. Rounded के हुन्छ? मोर वर्केबल हुन्छ के भन्दा? एङ्गुलर भन्दा। स्ट्रेन्थ हजुर, टेम्परेचर बढ्यो भने के हुन्छ भन्नुहुन्छ भने काम गर्न कसरी गाह्रो भयो? चाँडो सेट हुन थाल्छ होइन। चाँडो सेट हुन थालेपछि के हुन्छ भन्नुहुन्छ भने हाम्रो काम गर्न केही गाह्रो हुन्छ। के अरे चर्को घाममा कामदारले काम गर्न सक्दैनन्, गाह्रो भइहाल्यो नि होइन र? त्यो रिलेसन त्यो त होइन उनलाई चाहिँ होइन, त्यसरी भन्नु त मिल्दैन होइन, त्यो पनि हो नि त होइन र? टेम्परेचर जस्तो कि कसैलाई चाहिँ 45 डिग्रीमा काम गर भनेर भन्नु र 20 डिग्रीमा काम गर्नुहुन्छ, 20 डिग्रीमा अवश्य राम्रोसँग काम गर्न सक्ला वर्करको एफिसियन्सी कुरा हिसाबले चाहिँ।
हो नि, त्यो नि हो नि सर।
हामी यहाँ वर्करको एफिसियन्सी त कुरा गर्न खोज्या होइन उनलाई चाहिँ होइन, तर पनि हामीले कन्क्रिटकै कुरा गर्ने हो भने पनि टेम्परेचर बढ्दै गर्ने बेलामा चाहिँ जुन हाम्रो सिमेन्टको कोइजन छ नि, कोइजन नेचर छ नि, त्यो कोइजन नेचर के गर्छ, घटेर जान्छ। घटेर गयो भने के हुने भयो भन्नुहुन्छ भने अब सिमेन्ट चाहिँ राम्रोसँग बाइन्डिङ हुने भएन, भनेको बाइन्डिङ नै भएन भने के हुन्छ, हामीलाई वर्केबल चाहिँ लेस वर्केबल पायौँ, वर्केबल भएन, काम गर्न सहज भएन, त्यो चाहिँ कुरा गर्ने है त। वर्कर चाहिँ 40 डिग्रीमा गाह्रो हुन्छ, 20मा सजिलो हुन्छ, त्यो हो, तर त्यो इन टर्म्स वर्कआउटमा भएन होइन। हामी यसमा कोइजन कुरा गर्न सक्छौँ होइन, कोइजन कुरा गर्न सक्छौँ, सेटिङ टाइमको कुरा गर्न सक्छौँ, ठिक छ।
सर यो 4 नम्बर एकचोटि भनिदिनु न सर।
4 नम्बर भनेको सर्फेस टेक्सचर। हजुरले चाहिँ के गर्नुभएको छ, गिट्टी ल्याउनु भएको छ, गिट्टी चाहिँ के छ, स्मुथ किसिमको छ भने चाहिँ पानी कम एब्जर्ब गर्ला, पानी के गर्ला, सिमेन्ट कम एब्जर्ब गर्ला। ग्लोसी भनेको चम्किने टाइपको, चिल्लो टाइपको, एकदमै चिल्लो छ नि, त्यसलाई के भन्छौँ, ग्लोसी भन्न आउँछौँ। जस्तो कि हाम्रो यो ग्लास जस्तो, के छ, ग्लास चम्किने टाइपको छ भने चाहिँ केही मात्र पानी नै एब्जर्ब गर्न सक्दैन, सिमेन्ट पेस्ट नै एब्जर्ब गर्न सक्दैन भने के भयो त भन्नुहुन्छ भने त्यो चाहिँ हाम्रो के हो त, बेटर भयो फर वर्केबिलिटी, बेटर भयो के को लागि, वर्केबिलिटीको लागि। त्यसै गरी ग्रान्युलर छ, पोरस छ भने के हुन्छ, केही मात्रामा के गर्छ, वाटर अब्जर्ब गरिदिन्छ र के हुन्छ, लेस वर्केबल चाहिँ हुने गर्दछ, ठिक छ।
सर यो टेम्परेचरले हिट अफ हाइड्रेसनलाई पनि असर गर्ला नि है?
गर्छ गर्छ, त्यही भनेकै सेटिङ टाइम भनेर। हिट अफ हाइड्रेसन भने हिट अफ हाइड्रेसन बढ्ने घट्ने भन्न खोज्नु भएको कि के भन्न खोज्नु भएको? हिट अफ हाइड्रेसन बढ्ने घट्ने भन्न खोज्नु भएको हो भने चाहिँ त्यो फरक कुरा भएन।
चाहिँ के अरे टेम्परेचर चाहिँ बढी छ।
हिट अफ हाइड्रेसन के हो त, कम्प्लिटली रियाक्सन गर्दा गर्दा निस्किने के हो त भन्नुहुन्छ भने टेम्परेचर, के टेम्परेचर राइज भयो क्या, त्यसमा चाहिँ त्यस्तो कुरा फरक हुन पर्ला। त्यो चाहिँ के चाहिँ हुन्छ भन्न भन्नुहुन्छ भने हाम्रो टेम्परेचर बढ्यो भने चाहिँ हिट अफ हाइड्रेसन चाँडो हुने ढिलो हुने त्यो चाहिँ होला, तर एमाउन्ट अफ हिट चाहिँ फरक चाहिँ नपर्ला। फेरि एमाउन्ट अफ हिट चाहिँ के हुन्छ, रेसनल्ली फरक चाहिँ पर्दैन। ग्रेडिङ भनेको चाहिँ हामीले चाहिँ वेल ग्रेडेड एग्रिगेट युज गरेको छौँ होइन, भनेको चाहिँ ल मानौ युनिफर्मली सेम साइज डिफ्रेन्ट साइजको के गरेको छौँ, सेम एमाउन्ट युज गरेको छौँ भने ठुलो साइजको छ, सानो साइजको छ, ठुलो साइजको भएमा सानो साइज गयो भने के भयो त, काम गर्न सहज भयो, के भयो त, मोर वर्केबल भयो as compare to uniformly graded. Aggregate cement ratio छ, एग्रिगेट धेरै भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ कि कम हुन्छ? अभियसली के होला त, गाह्रो हुन्छ। त्यो भएर के भयो त, एग्रिगेटको मात्रा धेरै छ भने के हुन्छ भन्नुहुन्छ भने हाम्रो लेस वर्केबल हुन्छ। त्यसलाई हामी के भन्छौँ, इन्भर्सली प्रोपोर्सनल भनेर भन्छौँ। के भन्यौँ, इन्भर्सली प्रोपोर्सनल भनेर भन्यौँ। सिमेन्ट के भयो त, सिमेन्ट बढेपछि के भयो त, वर्केबल भयो। त्यो भएर डाइरेक्टली प्रोपोर्सनल। हामीले ह्यान्ड मिक्सिङ गर्दा 10% बढाउनुको कारण चाहिँ एक हिसाबले चाहिँ स्ट्रेन्थ मात्रै नभएर वर्केबिलिटी पनि के हो त भन्नुहुन्छ भने हो। टाइम अफ ट्रान्जिट भनेको जति धेरै टाइम लगाउनु भयो त्यति नै के हुन्छ, वर्केबिलिटी के हुन्छ, घटेर जान्छ। त्यो भएर फोर इन्भर्सली प्रोपोर्सनल। यो भनेको टाइम अफ ट्रान्जिट भनेको चाहिँ हाम्रो जहाँनिर हामी मिक्स गर्दैछौँ, मिक्सिङ र प्लेसिङ बिचको जुन टाइम छ त्यसलाई हामी के भन्छौँ, टाइम अफ ट्रान्जिट भन्छौँ। कसैले बिस्तारै लिएर गइरहेको छन्, बिचमै सेट भइदिन सक्छ, बिचमै सेट भइदिन सक्छ। त्यो कारणले गर्दाखेरि टाइम अफ ट्रान्जिट जति कम भयो त्यति नै के हुन्छ, मोर वर्केबल हुन्छ। अब एडमिक्सनको बारेमा कुरा गर्न खोजेन, सकेन होइन। एडमिक्सर युज गरेर के हुन्छ, अभियसली के हुन्छ, मोर वर्केबल हुने भयो। के हुने भयो त, मोर वर्केबल हुने भयो। ठिक छ। वाटर सिमेन्ट रेसियोसँग के हुन्छ त? अब वाटर सिमेन्ट रेसियोसँग के हुन्छ त?
Directly proportional.
Inversely proportional.
है मैले के भने, वर्केबिलिटी डाइरेक्ट प्रोपोर्सनल वाटर भन्न भने होइन, यो वाटर भन्न भने सँगसँगै यो भने वर्केबिलिटी डाइरेक्ट प्रोपोर्सनल सिमेन्ट भन्ने यो दुइटै भयो हो कि होइन? भनेपछि अब यस्तो हो भने चाहिँ यो चाहिँ हाम्रो वर्केबिलिटी भन्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने यसरी भन्दै गर्दाखेरि चाहिँ सरी वर्केबिलिटी सरी ए ठिक छ, water cement ratio, water cement ratio चाहिँ के छ भन्नुहुन्छ भने डाइरेक्ट प्रोपोर्सनल भन्नु भने मैले यो भन्दै गर्दा के चाहिँ नबुझ्नु होला भनेर भन्नुहुन्छ भने यो जुन वर्केबिलिटी छ, वर्केबिलिटी is inverse cement नबुझ्नु होला, सिमेन्ट नबुझ्नु होला, ठिक छ है। जस्तो कि यसमा वाटरसँग डाइरेक्टली सिमेन्टसँग इन्भर्सली भन्ने होइन, कम्प्लिट एनालाइसिस गर्दै गर्दाखेरि दुइटैलाई के गर्दै रेसनल्ली हेर्दै गर्दाखेरि देखिने भनेको के हो त भन्नुहुन्छ भने वाटर सिमेन्ट रेसियोमा सिमेन्ट थप्दै गर्दाखेरि भन्दा पनि वाटर थप्दै गर्दा के हुन्छ, मोर वर्केबल हुन्छ। के हुन्छ? मोर वर्केबल हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसको कम्प्लिट एक्सन चाहिँ के भयो त भन्नुहुन्छ भने वाटर चाहिँ प्रोडोमिनेन्ट भएको, बुझ्नुभयो? जस्तो कि यसमा के भन्नु, workability is direct to W by C। यो वाटर हो, यो सिमेन्ट हो, हैन। सिमेन्ट चाहिँ हाम्रो के गर्नु, बढ्नु भने चाहिँ वर्केबिलिटी बढ्नु हो, घट्नु होइन, घट्नु होइन, हैन। घट्नु त पर्ने हो नि त, इन्भर्सली भयो नि त, हैन। तर के हुन्छ, सिमेन्ट बढ्दै गर्दाखेरि वर्केबिलिटी पनि बढ्छ र वाटर बढ्दै गर्दाखेरि पनि के हुन्छ, वर्केबिलिटी बढ्छ। हो यस्तो चाहिँ किन भएको भनेर भन्नुहुन्छ भने वाटर चाहिँ के हुन्छ, प्रोडोमिनेन्ट हुन्छ। त्यो कारणले गर्दा के भयो त भन्नुहुन्छ भने यो ओभरअलमा भन्दै गर्दाखेरि वाटर सिमेन्ट रेसियो बढ्दै गर्दाखेरि वर्केबिलिटी के गर्छ, बढ्छ। इन्डिभिजुअली ट्रिट गर्न मिल्दैन, इन्डिभिजुअली ट्रिट गर्न मिल्दैन।
अनि सर सिमेन्ट वाटर रेसियोसँग नि सर, सिमेन्ट वाटर रेसियोसँग, सिमेन्ट वाटर रेसियोसँग।
इन्भर्सली नबन्नु होला। हजुर, मैले हजुरलाई 4/5सँग 3सँग रेसियोसँग 3/4 के हुन्छ, इन्भर्स हुन्छ, obviously inversely proportional to cement by water ratio. यो चाहिँ कसरी डिफाइन गर्ने हो भनेर भन्नुहुन्छ भने चाहिँ सुन्नुहोस्, अब कसरी डिफाइन गर्ने हो भनेर भन्नुहुन्छ भने वाटर सिमेन्ट रेसियोलाई कति थियो, 0.4 थियो। वाटर सिमेन्ट रेसियो मैले के गरिदिएँ, 0.5 गरिदिएँ। के गर्यो, बढ्यो हो, बढ्यो हो। वर्कआउटले के गर्यो भन्नुहुन्छ भने अब बढेर गयो, वर्कआउट के गर्यो, इन्क्रिज गरेर गयो, होइन। अब मैले चाहिँ सिमेन्ट वाटर रेसियो हेरेँ भने चाहिँ के हुन्छ, 1/0.4 वाला सिमेन्ट वाटर रेसियो कति भयो त, 1/0.5 होला। यो कति हुन्छ, 2 हुन्छ। यो कति हुन्छ, 2.5, 2.5 हो। हो भन्छ चाहिँ मैले सिमेन्ट वाटर रेसियो के गरेँ, घटाएँ भनेको वर्कआउटले बढ्यो नि त, वर्कआउटले के गर्यो, बढ्यो। के गर्दै गर्दाखेरि सिमेन्ट वाटर रेसियो के गर्दा, घटाउँदै गर्दाखेरि भने के भयो त, इन्भर्स रिलेसन भएन र, भयो कि होइन? वाटर सिमेन्ट रेसियो चाहिँ मैले के गरेँ, बढाएँ, वर्कआउटले बढ्यो, वर्कआउटले के गर्यो, बढ्यो। त्यही कुरा चाहिँ मैले के गरेको छु, रेसिप्रोकल गरेँ, सिमेन्ट वाटर रेसियो के गरेँ, घटाएँ, के गरेँ, घटाएँ, घटाउँदा के गर्यो, वर्कआउटले बढ्यो भने के भयो त, इन्भर्स भयो। के भयो त, इन्भर्स भयो। Therefore workability direct proportional to water cement ratio and inversely proportional to cement water, sorry 1 by cement water ratio, cement water ratio. ठिक छ, ठिक छ। ल आजलाई हामी यति नै गरौँ होइन, भोलि चाहिँ हामी वर्कआउट टेस्टको बारेमा कन्टिन्यू गरौँला, ठिक छ।
सर सर त्यो वाटर रेसियो वेट र भल्युमले कम्पेयर गर्दाखेरि वेटवाला बढी हुन्छ, त्यो कसरी हो सर?
ए ओके ओके, ल एकछिन है, सुन्नुहोस् है। हेलो, एकजनाले के भन्नुभयो भन्दाखेरि चाहिँ हामीले यहाँ एउटा कुरा चाहिँ लेखाएको थियौँ, नोटिस गर्नुभएको छ, राम्रो कुरा हो है यो कुरा। जस्तो कि के भनेको छ भन्नुहुन्छ भने W by C है त, डब्लु बाई सी मैले कति भने 0.4 भने, मैले के भने 0.4 भने, केबाट आएको, वाटर र सिमेन्टबाट आएको। भनेको चाहिँ सिमेन्ट यदि 50 केजी छ भने वाटर कति हुनु पर्यो 0.4 आउनुको लागि 10। मैले यो चाहिँ वाटर सिमेन्ट रेसियो चाहिँ 0.4 आउनको लागि वेट वाटर कति हुनु पर्यो, 10 हो, 20 हो।
जी सर।
यो के भयो, पानी भयो, यो के भयो, सिमेन्ट भयो, यो के भयो, सिमेन्ट भयो। ठिक छ, यहाँसम्म बुझ्नु होइन। अब यसलाई मैले फेरि के गरेँ भन्नुहुन्छ भने यो त हाम्रो के हो, वेट हो, यो हाम्रो वेट बाई वेट है त। ठिक छ, वेट बाई वेट हो। मैले के भनेको छु, भोल्युमसँग के हुन्छ, धेरै हुन्छ भनेर भनिरहेको छु, भोल्युमसँग के हुन्छ, धेरै हुन्छ भनेर आएको छु। अब यसको सेमलाई भोल्युममा कन्भर्ट गर्नुहोस्। अब वाटरको वेटलाई भोल्युममा चेन्ज गर्दा कति गर्नु पर्यो, 1000 वेटलाई गर्ने हो होइन र, मास छ यो मल्टिप्लाई गर्नु पर्यो होइन र। भोल्युम निकाल्नु पर्छ भने volume is equals to Mass by density, mass by density, density divide गरिदिनु। अब 20 डिभाइड बाई 1000, यो चाहिँ भोल्युम भयो, भोल्युम अफ वाटर। अनि त्यो सिमेन्टको 1440 डिभाइड बाई 50। अब कुन चाहिँ धेरै आउँछ? यसको भ्यालु कति आउँछ अब मलाई भन्नुहोस्, अब कति कुन धेरै आउँछ? 288।
1.4ले बढी आयो।
होइन, भ्यालु चाहिँ कति आयो ल भ्यालु? ल ठिक छ, ल हजुरले भने जस्तो ल 1.44ले के गर्यो, 44 टाइम्स 0.4 आयो, 0.4 आयो। होइन, सिम्पली मैले चाहिँ weight by weight is equals to 1.44 times, sorry एकछिन है, भोल्युम बाई भोल्युम भनेको 1.44 times weight by weight भन्न पाएँ कि पाएन? यो हाम्रो भोल्युम बाई भोल्युम हो टोटल भनेको। यो टोटल कति हो? यो भोल्युम भनेको के हो त? भोल्युम बाई भोल्युम हो, भोल्युम बाई भोल्युम हो। यो भने चाहिँ 1.44 times weight by weight भयो, भयो कि भएन? भने चाहिँ के धेरै आयो त? के उल्टो भयो हाम्रो?
क्यालकुलेसन गर्दाखेरि 0.576 आइरहेको छ सर।
के आउँछ?
0.576।
धेरै त आयो नि त।
20 into 40 40 divide by 50 into 1000।
यो के भएको छ म एकचोटि हेरेर भनिदिन्छु है त, क्यालकुलेसन गरेर भनिदिन्छु है त। त उल्टो भएको जस्तो लाग्यो मलाई चाहिँ होइन, उल्टो भइरहेको जस्तो लाग्यो मलाई, हेरेर भनिदिन्छु है त। यो चाहिँ हो होइन, क्यालकुलेसन गर्दा के उल्टो भएको छ हेरेर म भोलि भनिदिन्छु है त। ठिक छ है
सर।
आजलाई। हजुर,
हाम्रो यो वाटर सिमेन्ट रेसियो अथवा सिमेन्ट वाटर रेसियो जे भने पनि एकअर्काको रेस्पेक्ट भोल्युम अथवा वेटको रेस्पेक्टमा कति घटबड बढी छ भन्ने कुरा त एउटै हो नि खासमा।
मोरलेस चाहिँ हजुरको टाइम्समा भन्दै गर्दा सिमिलर हुन्छ, टाइम्समा सिमिलर हुन्छ।
अनि एकचोटि यो सबै स्लाइड देखाउन मिल्छ होला?
स्लाइड त अब मिल्दैन होला।
सर, हेलो सर।
हजुर हजुर
सर, यो वेट ब्याचिङमा छ सर।
हजुर।
वेट ब्याचिङमा 50 केजी युज गर्यो भने अनि त्यसमा सेन्ड कति युज गर्ने हो, सेन्ड एग्रिगेट?
त्यो डिजाइनरले भन्छ। कसले भन्छ? डिजाइनरले भन्छ। डिजाइन मिक्समा वेट ब्याचिङ गर्ने हो। त्यो भएर चाहिँ हामीले भने जस्तो 1 2 4 मा जान पाइँदैन, 1 2 4 मा जान पाइँदैन। M15को लागि वेट ब्याचिङमा यही रेसियोमा जाने होइन। यो त हाम्रो के को लागि? यो भोल्युम ब्याचिङको लागि हो। त्यो भएर वेट ब्याचिङमा रेसियो नै फरक हुन्छ, रेसियो नै के हुन्छ? फरक हुन्छ। त जसको भोल्युम के हुन्छ यही बराबर आउँछ, अथवा चाहिँ चेन्ज पनि हुनसक्छ। डिजाइनरले दिने कुरा हो है। डिजाइनरले के भन्छ भन्नुहुन्छ भने M15 स्ट्रेन्थको लागि कति मात्रामा के गर्ने? हजुर,
रेसियो अनुसार हुन्न त्यसो भने?
रेसियो अनुसार हुँदैन, छुट्टै कुरा, छुट्टै रेसियो आउँछ, नयाँ रेसियो दिन्छ, न्यू रेसियो आउँछ है। ठिक छ।
त्यो त सुनिन्छ उताबाट युट्युबमा कि हाम्रो
रेकर्ड गरिरहेको छु अहिले यता सिनेरी माइक अफ गरेर।